हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 11 को ग्रेभिटेसनल च्याप्टरको चाहिँ कन्टिन्युअस भिडियो लिएर आएको छु र ढिलो नगरिकन हामी सुरु गर्छौं। हिजो होइन पार्ट 2 सम्म जुन हामी पढेका थियौं कि ग्रेभिटेसनल फोर्समा चाहिँ acceleration due to gravity चाहिँ के छ भने डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा चाहिँ के हुन्छ भने भ्यारी गर्दो रहेछ। त्यही सिलसिलामा चाहिँ हामी के पढ्छौँ आज, due to the height from the earth surface, अर्थको सर्फेस भन्दा माथि है, अर्थको सर्फेस भन्दा माथि यदि हाम्रो हैन एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ भने हाइटमा के हुन्छ भने हाइटमा कतिको हुँदो रहेछ है। त यहाँ के गर्छौँ हामी, यहाँ चाहिँ के गर्छौँ हामी, ल यो सर्फेसदेखि लिएर यो डिस्टेन्स तपाईको आर भयो र यो डिस्टेन्स के भयो तपाईको एच भयो। यो केसमा चाहिँ के छ भने acceleration due to gravity at point P मा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ निकाल्न गइरहेछौँ। त सिम्पल कुरा के छ भने यो सर्फेसमा हैन एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला हामी के पढेका छौँ कि जी इक्वल टु के हुन्छ भने जीएम बाई हैन जीएम बाई आर को स्क्वायर। तर त्यही यदि acceleration due to gravity at certain height h मा यदि कुरा गर्छौँ भने जीएम बाई के हुन्छ भने तपाईको आर प्लस एच को होल स्क्वायर। तर यहाँ जुन हामी डिराइभ गर्न गइरहेछौँ त्यो चाहिँ acceleration due to gravity at certain height h with respect to है के को टर्म्समा, स्मल जी को टर्म्समा चाहिँ हामी निकाल्न गइरहेको छौँ। सो हामी सबभन्दा पहिला के कुरा लेख्छौँ भने हामी सबभन्दा पहिला के लेख्छौँ जी हैन, जी चाहिँ के छ भने एट सर्फेस। यहाँ चाहिँ हामी के लेखौँ कि एट सर्फेस यदि प्लानेटको हैन अथवा हाम्रै ल अर्थकै केसमा लियौँ, सो कुनै पनि प्लानेटको सर्फेसमा हैन रेडियस are छ भने यहाँ चाहिँ तपाईको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी तपाईको के हुन्छ भने जीएम बाई के हुन्छ आर स्क्वायर। ठिक छ, यो इक्वेसन 1 भयो। त्यस्तै एट सर्टेन हाइट हैन, त्यस्तै के लेखौँ हामी at certain height h है, एट सर्टेन हाइट h मा चाहिँ के हुन्छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ तपाईको जीएम बाई के हुन्छ आर प्लस एच को होल स्क्वायर। यो इक्वेसन के भयो तपाईको 2। एकदम सिम्पल फन्डा छ है। त्यसपछि हामी के गरौँ हैन, जीएच लाई जी ले डिभाइड गरिदिउँ है, जीएच लाई के गरौँ हामी जी ले डिभाइड गरिदिउँ। त यहाँ हामी के लेख्न सक्छौँ हैन, डिभाइडिङ हामी के पाउन सक्छौँ हैन, फिजिक्स त यो दुईटा मात्रै छ, बाँकी अहिले त हामी म्याथमेटिक्स गरिरहेछौँ। अहिले हामी के गरिरहेछौँ, म्याथमेटिक्स गरिरहेछौँ, right. So dividing equation 2 by 1, दुई हैन, सेकेन्ड इक्वेसनलाई फर्स्ट इक्वेसनले के गरिदिनुस्, डिभाइड गरिदिनुस्। फिजिक्स यहाँ के छ कि भाइ सर्फेसमा के हुन्छ भने small g equal to GM by R square हुन्छ, एकदम सिम्पल। त्यस्तै हाइटमा के हुन्छ भने जीएम बाई आर प्लस एच को होल स्क्वायर हुन्छ, हो कि होइन? यहाँ हामी के गर्न गइरहेछौँ, जीएच र एच को चाहिँ रिलेसनसिप इस्ट्याब्लिस गर्न गइरहेछौँ हामी। GH in terms of h, GH को भित्र चाहिँ हामी हैन, जीएच को भित्र जीएच को चाहिँ भ्यालु हामी जी को टर्म्समा डिराइभ गर्न गइरहेछौँ। त सिम्पल छ नि कि भाइ दुईटैलाई इन्टरलिङ्क गरिदिनु पर्यो हैन, सब्स्टिट्युट गरिदिनु पर्यो। त यहाँ पनि हामी त्यही गरिरहेछौँ, एक प्रकारले सब्स्टिट्युटै गर्न गइरहेछौँ, हो कि होइन? यदि सब्स्टिट्युट गरे पनि त्यही आउने हो, डिभाइड गरे पनि त्यही आउने हो है म्याथमा। सो सेकेन्ड इक्वेसनलाई फर्स्ट इक्वेसनले डिभाइड गरिदिनुहोस्, तपाईँ के पाउनुहुन्छ, जीएच बाई के पाउनुहुन्छ जी हैन, लेफ्ट साइडले लेफ्ट साइडलाई लेफ्ट साइडलाई लेफ्ट साइडले डिभाइड गर्यो। त्यस्तो त्यहाँ के छ भने राइट साइडलाई जीएम बाई तपाईँको के छ भने आर प्लस एच को होल स्क्वायरलाई कसले डिभाइड गर्छ तपाईँको जीएम बाई आर स्क्वायरले डिभाइड गर्छ। अब यहाँ तपाईँ के पाउनुहुन्छ, जीएच बाई के आउँछ तपाईँको जी, हो कि होइन? एकदम है नआत्तिकन हैन, फिजिक्स हेर्ने बित्तिकै डर लाग्छ, तर डराउनु पर्ने चिज कुनै पनि छैन। यहाँ एकदम नआत्तिकन कुल पाराले चाहिँ के गर्नुहोस् हैन, बस सिम्प्लिफाई गरिदिनुहोस्। यो डिभाइड छ, मल्टिप्लाईमा चेन्ज भयो, तलको कहाँ जान्छ माथि, अनि माथिको कहाँ आउँछ तपाईँको तल आउँछ। ल हेर्नुहोस्, GM GM tata bye bye हैन। अब हामी के पायो तपाईँको GH by के पाउनुभयो? G is equal to, ठिक छ। अब यहाँ के गरिदिनुहोस् हैन, के आयो तपाईको आर स्क्वायर बाई के आयो तपाईको आर प्लस एच को होल स्क्वायर, ठिक छ। अब हामी के गर्छौं, अब GH equal to के पाउनुभयो तपाईले, GH equal to के पाउनुहुन्छ? G R square by के हुन्छ तपाईको आर प्लस एच को होल स्क्वायर, ठिक छ। ल अब चाहिँ हामी के गर्छौं, यही चिज जी इक्वल टु कति भइदिन्छ तपाईको हैन, GH equal to कति भइदिन्छ जी, यसो गरौँ हैन, यो जुन आर स्क्वायर छ त्यसलाई चाहिँ हामी के गरौँ, यसको मुनि ल्याइदिउँ, यसको चाहिँ मुनि चाहिँ ल्याउन मिल्छ है। सो हामी के गर्छौँ यहाँ हैन, आर प्लस एच को होल स्क्वायर बाई के आउँछ तपाईको आर स्क्वायर. किन यसरी गरेको, ताकि यो दुईटा टर्म्सलाई यसले चाहिँ डिभाइड गरोस् है। र अर्को कुरा के छ भने यो यदि डिभाइड लामो लाइन डिभाइड यदि मल्टिप्लाईमा चेन्ज भयो भने डिनोमिनेटर न्युमिनेटरमा जाला, हो कि होइन? सो जीसँग चाहिँ आर स्क्वायर मल्टिप्लाई भएर जी आरै स्क्वायर आउने हो र तल चाहिँ आर प्लस एचको एचकै होल स्क्वायर हुने हो, राइट। अब हामी यहाँ के लेखिदिन्छौँ, GH equal to के भइदिन्छ तपाईँको जी, अनि त्यसपछि यो दुईटा स्क्वायर छ हैन, त सिम्पली फर्म म तपाईँलाई के देखाउन गइरहेको छु, अब यो पनि स्क्वायर थियो कि थिएन? थियो। त हामी के गर्छौँ, यसको होल स्क्वायर गरिदिँदा कुनै आपत्ति त भएन, भयो भएन। यहाँ हेरौँ, अब आरले के गर्यो, आरले आरलाई डिभाइड गर्यो, आरले आरलाई डिभाइड गर्यो, एचलाई हैन आरले डिभाइड गर्यो, यहाँ 2 आइदियो तपाईँको है। सो GH equal to के हुन्छ तपाईँको जी, अनि आर आर क्यान्सल भएर के आउँछ तपाईँको 1 प्लस कति हुन्छ भने तपाईँको हैन एच बाई आरको के भयो तपाईँको होल स्क्वायर। यो गर्नुहुन्छ भने जी हुन्छ, अनि 1 1 प्लस के हुन्छ तपाईँको 1 plus h by r to the power के हुन्छ भने -2। अब अहिले 11मा यदि पढायो भने हैन तपाईँहरूलाई अलिकति झ्याउ जस्तो लाग्ला, त्यसैले यसको यदि बाइनोमियल एक्सपेन्सन है, बाइनोमियल एक्सपेन्सन यदि गर्नुभयो भने के पाउनुहुन्छ तपाईँ, GH by 1 minus 2h by चाहिँ के हुन्छ भने आर हुन्छ, जुन चाहिँ हाम्रो के छ भने यो फर्मुला छ। भन्नुको तात्पर्य के छ कि सर्फेसमा यहाँ हेर्नुहोस् है, यहाँ के छ तपाईँको एउटा चिज चाहिँ छुट्यो है, यो जी लेख्नै बिर्सेँ म, यहाँ चाहिँ के हुन्छ तपाईँको स्मल जी हुन्छ। त यहाँ के छ कि सर्फेसमा तपाईँको के आइरहेछ भने जी आइरहेछ, हाइटमा चाहिँ GH आइरहेछ। त GH लाई हामी जी को टर्म्समा गर्नलाई हामी चाहिँ यति काम चाहिँ गरेको, जसमा के गर्छौँ हामी हैन, जुनसुकै इक्वेसनलाई जुनसुकै इक्वेसनले डिभाइड गरे पनि आखिरमा आउने रिजल्ट भनेको के हो भने GH is equal to G bracket 1 minus 2h by R आउँछ, ठिक छ। सो अब हामी के गर्छौँ भने अब हामी नेक्स्टतिर चाहिँ लाग्छौँ। So due to the height अब हामी के पढ्छौँ भने due to the depth, due to the के पढ्छौँ हामी डेप्थ पढ्छौँ है। डेप्थको कारण चाहिँ के छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटीमा के कस्तो चेन्ज आउँछ त। डेप्थ भनेको के हो, गहराइमा जानु छ है, कहाँ जानु छ हामीलाई, गहराइमा जानु छ। सो सुरुमा हाम्रो पृथ्वी यो थियो, ठिक छ, पर्फेक्ट गोलो भएन, it's okay. So that यहाँ हेर्नुहोस् तपाईँको हैन, सुरुमा के थियो भने हाम्रो पृथ्वी के थियो, यतिको थियो है। अब मान्छे यहाँ टनल बनायो अनि यो चाहिँ ल यहाँसम्म चाहिँ आयो, ठिक छ। त यो चाहिँ के भयो तपाईँको, यो तपाईँको डेप्थ स्मल डी भयो। अनि अब चाहिँ रेडियस कति बाँकी छ तपाईँको, एक्स बाँकी छ, जहाँ टोटल डिस्टेन्स कति थियो सेन्टरदेखि लिएर सर्कमफरेन्समा, रेडियस are. बच्चाहरू सोधिरहेको हुन्छन् कहिलेकाहीँ, बच्चाहरू के सोधिरहेको हुन्छन् कि सर तपाईँको ग्राभिटेसनल फोर्सको अथवा एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला चाहिँ के हुन्छ भने GM by are square हुन्छ, हो कि होइन? र यदि आर इक्वल टु 0 भइदियो भने जी इक्वल टु के हुन्छ तपाईँको GM by 0। त समथिङ बाई 0 भनेको त जी त एक्चुअली इन्फिनिटी आउनु पर्ने हो, तर यो इन्फिनिटी नभएर जी इक्वल टु के आइदिन्छ 0। यहाँ कारण के छ कि जति हामी डेप्थमा जान्छौँ, कुनै पनि हेभेनली बडीको जति पनि हामी डेप्थमा जान्छौँ, त्यो डेप्थमा जाने बित्तिकै तपाईँको बाहिरको मास त्यति धेरै इफेक्टिभ हुँदैन। जस्तो कि यो मान्छे यदि हैन सर्फेसमा भइदिएको भए टोटल मास एम चाहिँ इफेक्टिभ थियो है एक्सेलरेसन ड्यु टु ग्राभिटीको।
लागि। तर यदि यो बडी हैन, यो मान्छे यदि यो पोजिसनमा छ, डेप्थ डीमा छ भने यसको लागि यति मास मात्र इफेक्टिभ हुन्छ तपाईको, बुझ्नुभयो? बाहिरको मास चाहिँ इफेक्टिभ हुँदैन। त्यसैले हामी त सबभन्दा पहिला यहाँ के लेख्छौँ, एट सर्फेस हैन, एट सर्फेसमा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ तपाईको, GM by are square है, बुझ्नुभयो? र अब चाहिँ के छ भने, र हामी के गर्छौँ भने हैन, एक्सेलरेसन ड्यु टु ग्राभिटी हैन, यहाँ लेखिदिनुस् एट डेप्थ डी, यहाँ चाहिँ के हुन्छ भने acceleration due to gravity at depth D मा चाहिँ के हुन्छ तपाईको, के हुन्छ ल GM by के लेख्नुहुन्छ तपाई, आर स्क्वायर हैन। क्यापिटल एम लेख्न मिल्छ? मिल्दैन। यहाँ चाहिँ के गरिदिनुस् तपाई, के लेखिदिनुस्, स्मल एम लेखिदिनुस्, ठिक छ। त जहाँसम्म के लाग्छ भने कति डेप्थ गयो हैन, कति डेप्थ गयो त्यो चाहिँ अब मास निकाल्न त गाह्रो छ। ल हाम्रो पृथ्वीको मास पो 6 into 10 to the power 24 kg छ, तर डेप्थ डीमा गएर कति मास बाँकी बच्यो त्यो चाहिँ हामीले निकाल्न के छ भने अलिकति कम्प्लिकेटेड नै छ है। त्यसैले हामी के गर्छौँ, यही मासलाई हैन डाइरेक्ट मास निकाल्नुभन्दा राम्रो हामी डेन्सिटीको टर्म्समा यदि डिस्कस गर्यो भने यो हाम्रो लागि इजी भइदिन्छ। त्यो कसरी इजी भइदिन्छ, जस्तो कि डेन्सिटीको फर्मुला के पढ्नु भएको छ तपाईँले, मास बाई भोल्युम। त यदि मासलाई भन्नुहुन्छ भने डेन्सिटी इन्टु के भयो तपाईँको भोल्युम। त डेन्सिटी डी त हुन्छ नै है, डेन्सिटी तपाईँको डी हुन्छ नै हैन, र भोल्युम बराबर के भयो भने त अब हेर्नुहोस् कि यदि यो टोटल रेडियस are छ, टोटल रेडियस are छ र डेप्थ यदि तपाईलाई थाहा छ भने बाँकीको रेडियस हामी निकाल्न सक्छौँ कि सक्दैन? जस्तो कि जम्मा लम्बाइ 10 सेन्टिमिटर छ, 4 सेन्टिमिटर मैले हैन भित्र गइसकेँ भने बाँकी कति सेन्टिमिटर बाँकी बच्यो, 6 सेन्टिमिटर। Very simple. त्यस्तै हामी के गर्छौँ यहाँ कि टोटल रेडियस थाहा छ र डेप्थ पनि मान्छेले हैन भित्र जाँदाखेरि नापिसक्यो, त बाँकी रेडियस सेन्टरदेखि कति डिस्टेन्स छ त्यो त मजाले हामी नाप्न सक्छौँ हैन। त्यो त हाम्रो बसी बसाइ हामी हैन कलम र कपीमै क्यालकुलेट गर्न सक्छौँ, तर डाइरेक्ट मास निकाल्न गाह्रो छ। त रेडियस हामी निकाल्न सक्छौँ। रेडियस कहाँ राख्ने हो फेरि, रेडियस तपाईँ भोल्युममा राखिदिनुहोस् हैन। भोल्युमको स्फेयरको फर्मुला के हुन्छ, 4/3 पाई आर क्युब, रेडियसको क्युब हो कि होइन। जहाँ तपाईँलाई डेन्सिटी अफ the soil हैन, पृथ्वीको डेन्सिटी एक प्रकारले हामी कन्स्ट्यान्ट मान्न सक्छौँ। लिनुहोस् तपाईँ हैन, 1 मिटर क्युब अथवा 1 सेन्टिमिटर क्युबमा हैन कतिको माटो अट्छ मा हैन, त्यो चाहिँ के गर्नुहोस् भने त्यसको मास निकाल्नुहोस् तराजुमा राखेर, त्यसपछि तपाईँ के गर्नुहोस् त्यसको भोल्युम निकाल्नुहोस्, 1 सेन्टिमिटर क्युब लेखिदिनुहोस्, हो कि होइन। सिजिएस युनिटमा तपाईँ डेन्सिटी निकाल्नुहोस् त्यसको ग्राम पर सेन्टिमिटर क्युब, त्यसलाई तपाईँ एसआई युनिटमा कन्भर्ट गरिदिनुहोस्, भ्यालु राखिदिनुहोस्। So it is very easy to find the density of our planet earth है। सोइलको डेन्सिटी भनेकै हामी एक प्रकारले एभरेजमा के लिन सक्छौँ हामी आफ्नो पृथ्वीको डेन्सिटी। र भोल्युम के को टर्म्समा आयो तपाईँको रेडियसको टर्म्समा। रेडियस त हामी कति डेप्थ छ कति रेडियस त हामी त थाहा छ पृथ्वीको रेडियस कति छ, 6400, 6400 हो कि होइन, 6400 किलोमिटर छ, राइट। सो यसरी हामी चाहिँ गर्छौँ। तर in terms of mass it is very complicated, यो चाहिँ तपाईँको धेरै कम्प्लिकेटेड भइदिन्छ। त्यसैले यो डेरिभेसनमा हामीले फोकस के गर्नु पर्यो कि टिक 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 यदि मान्छे भित्र डेप्थमा गइरहेछ भने त्यसको चाहिँ भित्रको मासले मात्र चाहिँ इफेक्ट गर्दो रहेछ, र त्यो मास कसरी निकाल्ने हामी इन टर्म्स अफ डेन्सिटी, ठिक छ। त हेर्नुहोस् मास भनेको के हो तपाईँको डेन्सिटीको टर्म्समा लेखिदिनुहोस्, जे जस्तो छ त्यस्तै सारिदिनुहोस्। अब हामी म्याथ गरिरहेको छौँ, फिजिक्स सकियो, फिजिक्स त यसमा एक लाइनमा छ कि भाइ सर्फेसमा छ भने टोटल मास हुन्छ इफेक्टिभ, र डेप्थ डीमा छ भने बाँकी रहेको रेडियस होइन, यो भित्रको मास चाहिँ के छ भने त्यति रेडियस डेप्थबाट चाहिँ सेन्टरतिरसम्मको चाहिँ रेडियस चाहिँ के छ भने धेरै इफेक्टिभ छ, त्योभन्दा बाहिरको कुरै गर्नु छैन, फिजिक्स खतम। बाँकी के छ हाम्रो, बाँकी त खेल हो, बाँकी के छ भने गेम हो, म्याथ हो, बाँकी सिम्प्लिफिकेसन छ, बाँकी जोड घटाउ गुणा भाग छ, अरू केही छैन। सो हामी G by R square as it is राख्ने हो, म्याथ के लेख्ने हो होइन, के अरे सरी मास के लेख्ने हो, मास चाहिँ के लेख्छौँ हामी डेन्सिटी इन्टु के लेख्छौँ माथिबाट लेखिदिनुहोस् 4/3 पाई, यो चाहिँ सर्फेसमा छ है, त रेडियस कति हुन्छ तपाईँको सर्फेसमा रेडियस हुन्छ आर, त के हुन्छ 4 पाई आर क्युब।
यसमा के हुन्छ स्मल मासमा? ल भन्नुहोस्, जी बाई हैन, जी बाई के हुन्छ तपाईको डेप्थ। डेप्थमा रेडियस are त पक्कै हुँदैन, डेप्थमा रेडियस are हुन्छ? हुँदैन। तपाईको डेप्थमा कति हुन्छ भने रेडियस are चाहिँ हुन्छ, डेप्थमा बाई के हुन्छ तपाईको डी स्क्वायर हुन्छ। डेप्थ कति छ हैन, डेप्थमा कति हुन्छ तपाईको जीएम बाई के भयो तपाईको जीएम बाई are square. त आर स्क्वायर भनेको यो कति भयो तपाईको यो एक्स भयो। त हामी यहाँ के लेख्छौँ, यहाँ हामी लेख्छौँ एक्स है। यहाँ के लेख्छौँ हामी, यहाँ लेख्छौँ हामी एक्स को स्क्वायर। ल यहाँ हेर्नुहोस्, अब के छ, जी बाई एक्स स्क्वायर गरिदिनुहोस्। यसको मास निकाल्नुभयो भने density of our earth is same, okay. अनि के हुन्छ भने तपाईको 4/3 पाई आर क्युब, आर भनेको यहाँ के फेरि तपाईको एक्स रहेछ। त यहाँ के लेख्छौँ हामी एक्स को के लेख्छौँ, एक्स को क्युब, ठिक छ। अब के गरिदिनुहोस् तपाई, यो इक्वेसन तपाईको फर्स्ट भयो, यो इक्वेसन के भयो तपाईको सेकेन्ड भयो है। अब हामी के लेख्छौँ डिभाइडिङ हैन, के लेख्छौँ हामी डिभाइडिङ the equation तपाईको सेकेन्ड है, यो 2 मानौँ, सेकेन्ड बाई 1 है, we get, हामी के पाउँछौँ त, हामी चाहिँ के पाउँछौँ हैन, यस हामी चाहिँ के पाउँछौँ। ल यहाँ हेर्नुहोस् त, अब यहाँ के गर्ने हो तपाईको सेकेन्ड इक्वेसन छ, acceleration due to gravity GD by G गरिदिनुहोस्, ठिक छ। ल जीडीमा तपाईको के छ भने 4/3 पाई आर क्युब छ, ठिक छ, र रेडियस चाहिँ एक्स स्क्वायर छ। ल एक्स स्क्वायर र एक्स क्युब गयो, कति बाँकी बच्यो तपाईको एउटा एक्स बाँकी बच्यो। त यहाँ हामी के लेख्छौँ तपाईको जी हैन इन्टु डी हैन, GD 4/3 4/3 into के हुन्छ तपाईको पाई एक्स क्युबबाट एक्स स्क्वायर गयो, कति बाँकी बच्यो तपाईको एउटा एक्स बाँकी बच्यो। अनि त्यसपछि हामी के लेख्छौँ भने है, त्यसपछि के छ जी, त्यसपछि के लेखिदिनुहोस् तपाईँ हैन, यहाँ पनि आर स्क्वायर र आर गयो, त्यसपछि के बाँकी बच्छ तपाईको जी इन्टु के बाँकी बच्यो डी इन्टु के बाँकी बच्यो तपाईको 4/3 इन्टु के बाँकी बच्यो तपाईको पाई इन्टु के बाँकी बच्यो तपाईको आर, ठिक छ। अब हामी यसलाई के गर्छौँ है, अब हामी के गर्छौँ तपाईलाई, अब तपाई जी र जी काटिदिनुहोस्, ठिक छ। तपाईको के छ भने डी र डी काटिदिनुहोस्, 4/3 4/3 गयो, पाई र पाई गयो हैन। अब बाँकी के बच्यो तपाईको, बाँकी बच्यो तपाईको GD by G equal to X by R. हामीलाई अब हेर्नुहोस् एक्स मेजर गर्न त गाह्रो छ नि, किनभने हामी ट्राभल के गर्यौँ, हामी ट्राभल गर्यौँ डी सर्फेसबाट डी डेप्थसम्म आयो। किन अब जहाँ हामी पुगेकै छैनौँ त्यो एक्स किन नाप्ने, त हामी के गरौँ, हामीलाई एक्स र डी मध्ये इजी कुन हुन्छ नाप्न, डी। साइन्समा, फिजिक्समा अथवा जुनसुकै साइन्समा हामी हैन फर्मुलाको कुन चाहिँ भ्यालु राखेर चाहिँ हामी कुराकानी गर्छौँ जुन चाहिँ मेजर गर्न के छ भने सजिलो छ। सो यहाँबाट हामी के पाउन सक्छौँ हैन, जीडी is equal to के पाउन सक्छौँ हामी, यसलाई एकछिन राखिराखौँ। एक्स भनेको के हो, यहाँ हेर्नुहोस् टोटल are छ र यति डी छ भने हामी के यहाँ के छ डी र एक्स मिलेर न आर छ, डी प्लस एक्स मिलेर न आर छ, हो कि होइन। त एक्स इक्वल टु के हुन्छ तपाईँको आर माइनस डी। त हामी यहाँ के लेख्छौँ आर माइनस डी बाई के हुन्छ तल तपाईँको के छ आर, अनि डी डिभाइडमा छ, त यसले यता गएपछि के हुन्छ तपाईँको मल्टिप्लाई। त यहाँबाट के पाउनुभयो तपाईँले जीडी इक्वल टु हैन जी हैन, अनि त्यसपछि आरले आरलाई डिभाइड गर्यो, कति बाँकी बच्यो तपाईँको 1, अनि डीले डीलाई के गर्यो भने आरले डिभाइड गर्यो, त यो हाम्रो के भयो formula. So acceleration due to gravity at depth GD is equal to G bracket 1 minus के हुन्छ भने D by R. Okay, so यो चाहिँ के छ भने acceleration due to gravity at certain depth D, जुन चाहिँ हामी के लेख्छौँ GD equal to G 1 minus के छ भने डी बाई जी। योभन्दा पहिलाको फर्मुलासँग रिलेट गर्नुभयो भने त्यहाँ हाइटमा के थियो भने एच बाई are, तर यहाँ 2 थियो, डेप्थमा चाहिँ 2 हुँदैन। सो अब हामी के गर्छौँ भने नेक्स्ट टपिकमा चाहिँ जान्छौँ कि रोटेसनको कारण पनि चेन्ज हुँदो रहेछ रे। रोटेसनको कारण पनि के हुँदो रहेछ? रोटेसनको कारण पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ भने चेन्ज हुँदो रहेछ। त्यसैले हामी के मान्छौँ, हामी यहाँ मान्छौँ ठुलो प्लानेट अर्थ, ठिक छ। ठुलो प्लानेट अर्थ मान्नुभन्दा राम्रो हैन, अलिकति सानै प्लानेट अर्थ मान्यो भने अलि गर्न पनि सजिलो, बुझ्न पनि सजिलो, बुझाउन पनि सजिलो। ल यतिको चाहिँ ठिक छ, ठिक छ। ल यो चाहिँ तपाईको एक्सिस अफ रोटेसन भयो नर्थ टु साउथ पोल र यो सेन्टर भयो, ठिक छ। अब कुनै बडी यस्तो छ, कुनै बडी के छ भने यहाँ छ, कुनै बडी के छ तपाईको यहाँ छ, त एक्सेलरेसन ड्यु टु ग्राभिटी तपाईको के हुन्छ जहिले पनि टुवार्ड्स the centre है। र पृथ्वीको रोटेसन मानौ यस्तो छ फ्रम इस्ट टु वेस्ट। ल यो तपाईको के भयो नर्थ पोल भयो, यो तपाईको के भयो, ल यो तपाईको के भयो, यो भयो इस्ट भयो है। त यसरी चाहिँ के भइरहेछ भने यसरी तपाईको घुमिरहेछ। अब घुम्यो भने यो बडीले त यसरी सर्कमफरेन्स बनाउला, हो कि होइन? यो बडीले के गर्छ भने यसरी घुमिरहेछ भने यो त यसरी घुम्छ, हो कि होइन? यो यति सानो सर्कमफरेन्स मात्र बनाउँछ है, जसको चाहिँ के हुन्छ भने यो के हुन्छ तपाईको रेडियस, ठिक छ। त यो यदि के भयो तपाईको, यो चाहिँ तपाईको के भयो हैन, यसको रिस्पेक्टमा यदि गयो भने, यसको रिस्पेक्टमा गयो भने यो बडी के छ भने यस्तो सर्कमफरेन्समा हैन, यस्तो सर्कुलर पाथमा घुम्यो भने यो तपाईको के भयो सेन्ट्रिपिटल फोर्स हो कि होइन? र यसलाई अलिकति यसरी प्रोड्युस गरिदिनुस् है। त यो हामी के गरिदिन्छौँ, यो यदि तपाईको थिटा भयो हैन, त यो पनि के भइदिन्छ theta due to the vertical opposite angle. र यो लाइन चाहिँ के को रिस्पेक्टमा एंगल बनाइरहेछ, त यसको रिस्पेक्टमा थिटा बनाइरहेछ। त यो यदि हैन यो र यो लाइन के भइदिन्छ तपाईको प्यारलेल, सो यो एंगल होराइजेन्टली यो थिटा बनायो भने यो पनि के हुन्छ थिटा, थिटाकै टर्म्समा छ, थिटाकै टर्म्समा छ। यो चाहिँ के छ भने तपाईको थिटा र बडी अफ ह्याभिङ मास के छ भने स्मल एम यहाँ छ। अब एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ, ओके हैन, एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ त? अब यहाँ हामी के गर्छौँ, यो चाहिँ तपाईको एफ इक्वल टु के हुन्छ भने एमजी फिल गर्छ। एफ इक्वल टु के फिल गर्छ तपाईको फोर्स के फिल गर्यो तपाईको। अब हेर्नुस् एक्सेलरेसन ड्यु टु ग्राभिटी हैन, normal acceleration due to gravity के हुन्छ तपाईको, नर्मल जुन फोर्स अफ ग्राभिटी हुन्छ हैन, नर्मल जुन फोर्स अफ के छ भने ग्राभिटी अन the के छ भने सर्फेसमा जुन फिल गर्छ उसले त्यो चाहिँ कतिको ग्राभिटी फिल गर्छ तपाईको mass into acceleration due to gravity, mass into के हुन्छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी, ठिक छ। यो चाहिँ के छ भने force of gravity F equal to के छ तपाईको mass into acceleration due to gravity, जुन चाहिँ के छ भने रेडियसको डिस्टेन्स आरमा छ, जुन पोइन्ट सी देखि स्मल एम सम्म छ, ह्याभिङ बडीको मास चाहिँ कति छ भने एम छ, र यो भनेको के हो रेडियस। त फोर्स कति एक्सपेरियन्स गर्छ यो पोइन्टमा, एफ फिल गर्छ। तर यो बडीले एक्सपेरियन्स के गर्छ, बडीले चाहिँ रोटेसनको कारण चाहिँ के फिल गर्छ भने सेन्ट्रिपिटल फोर्स जति लागिरहेको हुन्छ त्यत्तिकै सेन्ट्रिफ्युगल फोर्स लागिरहेको हुन्छ बाहिरतिर। ध्यान दिनुहोस्, यहाँ बुझ्नुपर्ने चिज के छ कि यो चाहिँ रेडियस आरमा जुन यसले हैन फोर्स लागिरहेको हुन्छ ग्राभिटी, फोर्स अफ ग्राभिटी, त्यो त एफ इक्वल टु एमजी हुन्छ। तर त्यही ठाउँमा चाहिँ के हुन्छ भने क्यान्सल गर्ने, त्यसलाई कम गर्ने चाहिँ के हुन्छ भने सेन्ट्रिफ्युगल फोर्स पनि के भइरहेछ भने लागिरहेको हुन्छ, ठिक छ। त अब तपाईको के हुन्छ भने अब यहाँ हेर्नुहोस्, अब सेन्ट्रिफ्युगल फोर्स तपाईको कति हुन्छ ल भन्नुहोस्। सो यो एफ भयो, यो एफ भयो भने थिटा कम्पोनेन्ट चाहिँ सेन्ट्रिफ्युगल फोर्स चाहिँ के हुन्छ अथवा सेन्ट्रिपिटल बराबर सेन्ट्रिफ्युगलै हुन्छ यहाँ हैन, त म सेन्ट्रिफ्युगलै भन्छु। त बाहिरतिर लाग्ने सेन्ट्रिफ्युगल फोर्स चाहिँ कति हुन्छ ल भन्नुहोस्। यो चाहिँ तपाईको के भइदिन्छ भने एफ कस कम्पोनेन्ट छ, एफ छ र थिटा छ, त यो के हुन्छ भने एफ के हुन्छ तपाईको कस थिटा हुन्छ, एफ चाहिँ के हुन्छ कस थिटा हुन्छ है।
सो अब यहाँ हेर्नुहोस् हैन, यहाँ के लेख्ने हो हामी, ल हेर्नुहोस् यहाँ चाहिँ एफ इक्वल टु के हुन्छ भने तपाईँको हैन एफ प्राइम गरिदिनुहोस्, एफ प्राइम चाहिँ गरिदिनुहोस्, अथवा एफ प्राइम गर्नुभन्दा राम्रो हामी के गरौँ हैन, force due to the circular मोसनको कारण चाहिँ के हुन्छ भने एफ के हुन्छ तपाईँको कस थिटा हुन्छ, ठिक छ। एफ कस थिटा भनेको एफ भनेको के हो तपाईँको, फेरि उसको टर्म्समा एमभी स्क्वायर बाई के हुन्छ भने आर, अनि त्यसपछि के हुन्छ तपाईँको कस थिटा, ठिक छ। जुन चाहिँ आर चाहिँ के छ भने आर तपाईँको यो भयो स्मल are, किनभने सर्कुलर पाथ त यसको लागि यो भयो नि, हो कि होइन? त एमभी चाहिँ के हुन्छ भने आर यो भयो, सर्कुलर पाथ हेर्नुहोस् है, यो नहेर्नुहोस् अहिले एमभी स्क्वायर बाई के हुन्छ भने आर। अब यहाँ हेर्नुहोस्, यहाँ तपाईँ के लेख्न सक्नुहुन्छ, एम भी भनेको के हो तपाईँको आर ओमेगा, त आर ओमेगाको के हुन्छ भने होल स्क्वायर भयो तपाईँको बाई are, अनि के हुन्छ भने तपाईँको कस थिटा। अब हेर्नुहोस् एम आर स्क्वायर ओमेगाको पनि स्क्वायर बाई के भयो आर, तपाईँको के भयो cos theta. So R R एउटा गयो, के बाँकी बच्यो तपाईँको M omega square cos theta, र यो एउटा स्मल are त बाँकी बच्यो, त हामी के लेख्छौँ स्मल are. हालाकि स्मल are को जान्छ नाप्न, हामीलाई त पृथ्वीको रेडियस क्यापिटल आर थाहा छ, त्यो सजिलो छ हाम्रो लागि, त्यसैले हामी आरलाई क्यापिटल आर को टर्म्समा लेख्छौँ। त यो जुन आर छ त्यो त 90 डिग्रीमा गयो, त ट्रायङ्गल एएम ल एमा गरौँ, त यो 90 डिग्रीमा गयो, यहाँ एङ्गल थिटै बनिहाल्यो, त यो साइड तपाईँको बेस भयो र 90 डिग्रीको अपोजिटमा क्यापिटल आर छ, हो कि होइन? त तपाईँको बेस र हाइपोटेनसको दोस्ती गराउने को छ भने कस थिटा इक्वल टु के हुन्छ भने तपाईँको एएम, ल एएम बाई के हुन्छ बेस बाई के हुन्छ भने हाइपोटेनस तपाईँको एमसी भयो। So cos theta equal to के हुन्छ भने एएम बेस बाई के हुन्छ भने आर इक्वल टु एमसी भनेको क्यापिटल आर भयो। सो स्मल आरलाई यदि हामी यस हैन स्मल आरलाई यदि हामी क्यापिटल आर को टर्म्समा लेख्छौँ भने आर कस थिटा लेख्नै पर्यो। So what we get after all, m omega square cos theta, small r को ठाउँमा हामी के लेख्छौँ capital R cos theta. So what we get, m r omega square अनि तपाईँको के हुन्छ भने cos square theta. So यो के भयो तपाईँको रोटेसनको कारण जुन सेन्ट्रिपिटल फोर्स भनौँ अथवा सेन्ट्रिफ्युगल फोर्स हैन, यो फोर्स चाहिँ एक्सपिरियन्स हुन्छ, सेन्ट्रिपिटल फोर्स है। यो चाहिँ ग्राभिटी भयो हैन, यो पनि फोर्सै हो, किनभने हामी पढाएको छौँ gravity, the force with which the body is attracted towards the center of the earth, त्यो फोर्स भयो, ओरिजिनल ग्राभिटेसनल फोर्स भयो। र रोटेसनको कारण चाहिँ के हुन्छ भने यसमा चाहिँ के हुन्छ भने रोटेसनको कारण चाहिँ वेट हाम्रो घटेर आउँछ, वेट चाहिँ के आउँछ हाम्रो घटेर आउँछ। त हामी यहाँ के लेख्छौँ हैन, अब फाइनली हामी के गर्छौँ भने हैन रिजल्टेन्ट के लेख्छौँ हामी, रिजल्टेन्ट के लेख्छौँ हामी रिजल्टेन्ट फोर्स। ल रिजल्टेन्ट फोर्स भनेको मास छ acceleration due to gravity G प्राइमले represent गरौँ, यो पनि ग्राभिटी नै हो, फोर्स अफ ग्राभिटी नै हो। Resultant force, force of gravity गरिदिउँ हैन, फोर्स अफ के लेखिदिउँ हामी, ल ग्राभिटी गरिदिउँ। त रिजल्टेन्ट कति भयो तपाईँको एमजी प्राइम। त ओरिजिनलबाट एमजी जति छ त्यो ओरिजिनलबाट हामी के गर्छौँ भने रोटेसनको कारण है, रोटेसनको कारण जुन चेन्ज भयो त्यो चाहिँ हामी के लेख्छौँ तपाईँको m R omega square cos square theta. अब हेर्नुहोस् कि m G prime is equal to m common लिइदिनुहोस्, जी माइनस तपाईँको के हुन्छ भने R omega square cos square theta, m र m tata bye bye. Therefore तपाईँ के पाउनुभयो G prime equal to G minus के छ भने R omega square cos square theta. G prime equal to G minus R omega square cos square theta. So यो त म्याथमेटिक्स छ तपाईँको। फिजिक्स यसमा के छ भने हामीले यो कन्सेप्ट बुझ्नु पर्यो कि भाइ जुन एक्सेलरेसन ड्यु टु ग्राभिटी अथवा फोर्स अफ ग्राभिटी सर्फेसमा छ त्यो त छँदैछ, तर ड्यु टु the rotation चाहिँ के हुँदो रहेछ भने घट्दो रहेछ। जुन चाहिँ मास चाहिँ यसरी सर्कुलर हैन पाथमा यदि घुम्यो भने यसले यो सर्कमफरेन्स डिजाइन गर्छ आफ्नो लागि सर्कुलर पाथ, जसको रेडियस तपाईको स्मल are अथवा जेसुकै भेरिएबल मान्नुस् यहाँ हैन, आफ्नो कम्फोर्टको लागि चाहिँ स्मल are represent गरिरहेछ। र यो चाहिँ के हुन्छ भने सेन्ट्रिपिटल फोर्स तपाईको भित्रतिर हुन्छ भने बाहिरतिर सेन्ट्रिफ्युगल फोर्स भयो अथवा सेन्ट्रिपिटलै फोर्स अपोजिट इन डाइरेक्सन भनौँ, जसले के गर्छ भने डाइरेक्सन अपोजिट भएको कारणले चाहिँ के भयो भने यसले रिजल्टेन्टमा चाहिँ के गर्छ भने वेट घटाउँछ, ग्राभिटी घटाउँछ। र यही रिलेसनबाट हामी के डिराइभ गर्यौं कि acceleration due to gravity due to the rotation is equal to G minus के हुन्छ भने आर ओमेगा स्क्वायर अनि कस स्क्वायर चाहिँ थिटा हुन्छ। यो त डेरिभेसन हो, ओके नि, जसमा चाहिँ हामीलाई के चाहिन्छ सर्कुलर मोसनको फोर्सको फर्मुला चाहियो हैन, अनि त्यसपछि त्यसको कस कम्पोनेन्ट हामी गरिरहेछौँ, यसको कस कम्पोनेन्ट आयो त यो भित्रतिर छ, यो बाहिरतिर छ, त रिजल्टेन्ट भयो नि त। यहाँ हेर त यो एफ तलतिर हुन्छ फोर्स, किनभने towards the centre of the gravity हुन्छ, त यो तलतिर छ त यसको कम्पोनेन्ट थिटा कम्पोनेन्ट भित्रतिर गयो एफ, तर सेन्ट्रिपिटल फोर्स के छ भने बाहिरतिर छ, तर रिजल्ट के छ भने बडी त भित्रैतिर आइरहेछ, त को जित्यो यहाँ? ओरिजिनल ग्राभिटी जुन छ त्यो चाहिँ ग्रेटर होला, किनभने बडी अहिले पनि सेन्टरतिर एट्र्याक्टेड भइरहेछ। सो एफ माइनस के हुन्छ भने एफसी, जुन चाहिँ मैले यहाँ के गरेँ एमजी भनेको फोर्स अफ ग्राभिटी एफ हैन, अनि त्यसपछि चाहिँ के गरेँ भने यो चाहिँ के भयो तपाईँको यो चाहिँ एफसी बन्यो हैन। त दुइटैलाई सबट्र्याक्ट गर्यो भने हामी के पाउँछौँ, हामी पाउँछौँ यति, ठिक छ। सो आजलाई यतिकै राखौँ, नेक्स्ट क्लासमा तपाईँहरू समक्ष अझ यही टपिक रिलेटेड, अहिले हाम्रो यो टपिक सकेको छैन, नेक्स्ट क्लासमा हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। आजलाई यतिकै राखौँ, तपाईँको दिन शुभ होस्, हस्, धन्यवाद।